सरकारले देशको अन्न भण्डार मानिने मधेस प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा बुधबार बसेको मन्त्री परिषदको बैठकले मधेस प्रदेशभर विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको हो। खानेपानी तथा सरसफाई मन्त्री प्रदीप यादवका अनुसार मधेस प्रदेशका 8वटा जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय मन्त्री परिषदबाट भएको हो। मधेस प्रदेशका जिल्लाहरूमा अनावृष्टिका कारण जमिनको पानीको कमीले सिंचाई प्रणालीमा समेत प्रभाव पारेको छ। भूमिगत पानी र पानीका मुहान सुक्न गई सर्वसाधारणले उपभोग गर्ने खानेपानी र सिंचाईको पानीको चरम अभाव भएकाले यो निर्णय गरिएको हो, उनले भने। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 14 को उपदफा 2 द मा विपद प्रभावित क्षेत्रमा संकटग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने अवस्था रहेकोमा नेपाल सरकार समक्ष सिफारिस गर्ने व्यवस्था रहेको छ। मधेस प्रदेश सरकारले मंगलबार संकटग्रस्त क्षेत्र घोषणा गर्न संघीय सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मधेस प्रदेश सरकारबाट पनि निर्णय भएर आएको हुँदा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सूचना प्रकाशित भएको मितिले 3 महिनाको लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गर्न आवश्यक भएको रहेको गृह मन्त्रालयले जनाएको छ। मधेसमा पानी नपरेर सुक्खा भएको, पर्याप्त पानी भरण हुन नसकेको, मुहान सुकेको, पानीको चरम अभावका कारण सिंचाईमा समेत प्रभाव परेकाले संकटग्रस्त क्षेत्र घोषणाको माग गरिएको थियो। धानको राजधानी मानिने मधेस प्रदेशमा साउन पहिलो हप्ता लाग्दा समेत उल्लेख्य रोपाइँ हुन सकेको छैन। मधेसमा आइतबारसम्म धान फल्ने क्षेत्रमा आधा क्षेत्रमा मात्र रोपाइँ भएको छ। 7 प्रदेशमध्ये सबैभन्दा कम रोपाइँ मधेस प्रदेशमा भएको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रले जनाएको छ। केन्द्रका अनुसार मधेसमा 3,72,645 हेक्टरमा बर्खे धान रोपाइँ हुन्छ, तर साउन 4 सम्म 1,74,508 हेक्टर क्षेत्र अर्थात् 46.83% मात्रै रोपाइँ भएको छ। गत वर्षको सोही अवधिमा झण्डै दोब्बरले रोपाइँ भएको केन्द्रको तथ्याङ्क छ। 2081 साउन 6 गतेसम्म 80.6% रोपाइँ भएको थियो। मधेसमा धान रोपाइँ नहुनुको मुख्य कारण सिंचाई अभाव नै हो। असार 26 गते बसेको मधेस प्रदेश मन्त्री परिषद बैठकले पनि प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरेको छ। रोपाइँ गर्ने बेलामा पनि पानी नपरेपछि प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरिएको हो। गृह मन्त्रालयका अनुसार अहिले मधेसमा कुल क्षेत्रफलको 46% जमिनमा मात्रै रोपाइँ सकिएको छ। सुक्खाका कारण उत्पादनमा समेत ह्रास आउने भनेर संकटग्रस्त क्षेत्रको घोषणा गर्न माग भएको हो। यसैबीच कांग्रेसका सांसद रामहरि खतिवड़ाले मधेसका नागरिक खानेपानीबाट समेत वञ्चित हुन पुगेको भनेर सरकारको ध्यानाकर्षण गराएका थिए। यो विषयमा खानेपानी मन्त्रालयले आवश्यक पहल लिनुपर्ने उनको आग्रह छ। एक महिनादेखि मन्त्री हराएको सूचना प्राप्त भयो, देखा पर्न सक्नु भएको छैन। मन्त्रीलाई संसदमा उपस्थित गराएर त्यहाँको समस्याको बारेमा सदनलाई जानकारी गराउन रुलिङको माग गर्दछु, उनले भने। यस्तै संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मधेसमा सरकारले खानेपानीको व्यवस्था छिट्टै गर्ने बताएका छन्। उनले सिंचाईको प्रबन्ध युद्ध स्तरमा गरिने स्पष्ट पारे। छिट्टै नै डिप बोरिङ सिंचाईको प्रबन्ध जे गर्न सकिने हो युद्ध स्तरमा सरकारले गर्छ, उनले भने। प्रधानमन्त्री ओलीले सरकारको सम्पूर्ण शक्ति प्रयोग गरिने पनि बताएका छन्। आवश्यक परे नेपाली सेना समेत परिचालन गरिने उनको भनाइ छ। उनले समस्या समाधानका लागि कुनै कसर बाँकी नराख्ने पनि बताए। उनले तराईमा पानी कम परेर रोपाइँ हुन नसकेको जनाए। जहाँ रोपाइँ भएको छ त्यहाँ धाजा फाटेको छ, उनले भने। मन्त्री परिषदले मधेसलाई प्राकृतिक विपदग्रस्त क्षेत्र घोषणा गरिसकेकाले आपतकालीन ढंगले बजेटको व्यवस्था गर्न सकिने पनि उनले स्पष्ट पारे। प्रधानमन्त्री ओलीले केही अल्पकालीन र दीर्घकालीन उपाय अवलम्बन गरिने पनि बताएका छन्। यता मधेस काकाकुल र धान फल्ने खेतहरू सुक्खा क्षेत्र भइरहँदा कृषि तथा पशुपक्षी विकास मन्त्री र सचिव भने विदेश भ्रमणमा जाने भएका छन्। उनीहरूको विदेश भ्रमणको लागि मन्त्री परिषदले निर्णय पनि गरिसकेको छ। कृषि मन्त्री रामनाथ अधिकारी साउन 12 र 13 गते इथियोपिया भ्रमणमा जाने तय भइसकेको छ। Adhikari second United National Food System Summit स्टकेटमा भाग लिनका लागि जान लागेका हुन्। यस्तै साउन 8 देखि 10 गतेसम्म कृषि सचिव डाक्टर गोविन्द शर्मा पनि चीन भ्रमणमा जाँदैछन्। चीनको सान्दोङ प्रान्तमा हुने 2025 International Conference on Reducing Food Loss and वेस्टमा सचिव शर्मा जान लागेका हुन्। 4 साउनको मन्त्री परिषदको बैठक निर्णयले दुवै पास गरिसकेको छ।